सबैलाई जय मसीह, नमस्कार, अभिवादन टक्राउन चाहँदछु। यो वर्ड एन्ड लाइफ कार्यक्रममा तपाईँहरू प्रत्येकलाई स्वागत गर्नु पाउँदा हामी अत्यन्तै खुसी छौँ। तपाईँलाई थाहा छ, हाम्रो परमेश्वरले आफ्नो एकलौते पुत्र यो संसारमा राज गर्नका लागि पठाउनु भएन, तर उहाँले तपाईँ र मलाई चाहिँ परमेश्वर कहाँ लिएर जानका लागिलाई, पापी मानिसलाई परमेश्वरको हातमा मिलाउनका लागिलाई, जुन ग्याप थियो पापको कारणले गर्दा मानिस जाति र परमेश्वरको बिचमा जो मिलाप हुन सकिरहेको थिएन, धर्मी परमेश्वर र पापी मानिसको जीवनमा चाहिँ जो पनि त्यो ग्याप थियो, त्यो ग्यापलाई भर्नका लागिलाई परमेश्वरले आफ्नो एकलौते पुत्रलाई बलिदान हुनका लागिलाई पठाउनु भयो। हामी धेरै पटक यो बलिदानको विषयमा एकदम अन्जान बस्ने गर्ने गर्दछौँ, तर तपाईँलाई थाहा छ यो बलिदानले तपाईँको जीवनमा परमेश्वरको ठुलो योजनालाई, परमेश्वरको ठुलो प्रेमलाई तपाईँ र मेरो जीवनमा प्रकट गरेको छ। म तपाईँलाई आजको दिनमा यो कुरोलाई बताउन चाहँदछु। Why Jesus had to die on the cross? यीशु किन कलवरीको क्रुसमा मारिन पर्दथ्यो? त कलवरीको क्रुसमा चाहिँ किन मारिनु पर्थ्यो भन्दाखेरि, किनभने तपाईँ र मलाई चाहिँ परमेश्वर कहाँ लानका लागि, परमेश्वरसँग मिलाप गराउनका लागि, परमेश्वरसँग फेरि रिकन्सिलेसन गराउनका लागिलाई। अनि यसै कारणले गर्दाखेरि हामीलाई परमेश्वरको वचनले के कुरा बताउँदछ भन्दाखेरि, यीशुको मृत्युको कारणले गर्दाखेरि चाहिँ अब तपाईँ र म फेरि पनि परमेश्वरसँग मिलाप हुन सक्दथ्यौँ। जुन मिलाप चाहिँ, जुन फेलोसिप चाहिँ, जुन सम्बन्ध चाहिँ, जुन सङ्गति चाहिँ आदमले गरेको पापको कारणले गर्दा समस्त जो आदम चाहिँ सृष्टिको पहिलो व्यक्तिको कारणले गर्दाखेरि चाहिँ समस्त मानिस जातिमा त्यो पाप फैलिएको कारणले गर्दाखेरि, तर आज हामीलाई यति असल दिन परमेश्वरले दिनुभएको छ, किनभने हामीलाई वचनले के बताउँदछ भन्दाखेरि अब येशूको मृत्युको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरको ठुलो योजनालाई हामीले ठुलो प्रेमलाई हामीले अनुभव गर्न पाएका छौँ। तपाईँ भन्नुहुन्छ होला, मृत्यु त मेरो पनि हुन्छ नि त, शरीरमा मृत्यु त मेरो पनि हुन्छ, तर मेरो मृत्यु के पर्याप्त छैन मलाई अनन्त अनन्तको लागिलाई जीवनमा प्रवेश गराउनका लागिलाई? म तपाईँलाई बताउन चाहँदछु, तपाईँ र मेरो मृत्यु चाहिँ कहिले पनि पर्याप्त छैन तपाईँ र मलाई छुटकारा गराउनका लागिलाई। तर परमेश्वरको वचनले भन्दछ यीशुको मृत्युको कारणले गर्दा, किनभने उहाँ चाहिँ पाप रहित मर्नुभयो, उहाँ चाहिँ कलवरीको क्रुसमा चाहिँ तपाईँको लागिलाई मेरो लागिलाई उहाँ मारिनुभयो। पहिलो म तपाईँलाई बताउन चाहँदछु, यीशुको मृत्युमा चाहिँ तपाईँलाई एक्सचेन्ज हेज बिन मेड, साटासाट भएको छ। किनभने हामी जब पनि बाइबलमा हेर्दछौँ भन्दाखेरि चाहिँ, किनभने रोमी 3:23 भन्दछ सबै मानिसले पाप गरेका छन् अनि पाप गरेको कारणले गर्दा परमेश्वरसँग पुग्नलाई मानिसहरू चुकेका छन्। तर हामीलाई परमेश्वरको वचनले फेरि रोमी 6:23 भन्दछ कि पापको ज्याला मृत्यु हो, अनि यो मृत्यु चाहिँ तपाईँले शरीरको मृत्युसँग नसोच्नुहोस्। It is a separation from God for eternity हो। अनन्त अनन्तको लागि परमेश्वर सृष्टिकर्तासँग अलग हुनुलाई चाहिँ बाइबलले जहिले पनि के बताएको छ? मृत्यु, आत्मिक मृत्युसँग बताएको छ। तपाईँ र मेरो मृत्युको यो मृत्युले चाहिँ फेरि के गर्दछ? अनन्त अनन्त नरकमा लिएर जाँदछ, येशू ख्रीष्ट बिनाको जीवनमा लिएर जाँदछ। तर म तपाईँलाई यो कुरा बताउन चाहँदछु, येशू ख्रीष्टले तपाईँको लागिलाई, मेरो लागिलाई, सारा मानिस जातिको लागिलाई उहाँले तपाईँ र मेरो लागिलाई त्यो जग्गालाई लिनुभएको छ। He has taken that place. तपाईँकोमा यो प्रश्न छ होला, यीशु नै तपाईँ र मेरो लागिलाई किन मारिनु पर्थ्यो कलवरीको क्रुसमा? उहाँले किन त्यो दुःखलाई भोग्नु पर्दथ्यो? किन उहाँले त्यो कलवरीको क्रुसको मृत्युको सामना गर्नु पर्दथ्यो? किनभने हरेक पापको लागिलाई, तपाईँ र मेरो पापको लागिलाई चाहिँ रगत चाहिँदथ्यो। अनि त्यो रगत चाहिँ येशू ख्रीष्टले तपाईँको लागिलाई मेरो लागिलाई बगाउनु भएको छ। अनि हामीलाई परमेश्वरको वचनले यसरी भन्दछ, हिब्रू 9:22 पदले, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। There is no remission of your sin and my sin without shedding the blood है। अब तपाईँ र मेरो रगत पनि त बगाइन्थ्यो। तपाईँले देख्नुहुँदछ कि जनावरको पनि त रगत बगाइन्दछ, तर यी व्यक्तिहरूको रगतले चाहिँ किन तपाईँ र मलाई चाहिँ यहाँ रिमिसन भन्ने शब्द चलाइएको छ? हो, नेपाली बाइबलले चाहिँ हो नबगाइकन पापको क्षमै हुन सक्दैन भनेर बताएको छ। तपाईँको मेरो पाप चाहिँ तपाईँ र मेरो रगतले पनि धुन सक्दैन थियो, तपाईँ र मेरो असल कामले पनि हो लिएर जान सक्दैन थियो। र हामीलाई परमेश्वरको वचनले के भन्दछ? The remission has been done only through the blood. अनि यो ब्लड चाहिँ तपाईँको होइन, मेरो होइन, कुनै व्यक्तिको पनि होइन, महापुरुषको पनि होइन, कुनै व्यक्तिको पनि होइन। किनभने हरेक मान्छे यो जो पृथ्वीमा जन्मिएको छ, आमा र बाबाको द्वारा जन्मिएको छ, ती सबै आमाको गर्भदेखि नै पापको कारणले गर्दा पापी भएर जन्मिएका छन्। बाइबलले हामीलाई यसरी बताउँदछ। तर हामीलाई येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो। अनि उहाँ मानिस जाति भएर किन आउनुभयो भन्दाखेरि किन मानिसलाई बचाउनुका लागिलाई मानिसकै रगत चाहिँदथ्यो। अनि यो रगत चाहिँ येशू ख्रीष्टले मात्र बगाइकन तपाईँ र मलाई चाहिँ के गर्न सक्नुहुन्थ्यो? अनन्त अनन्तको लागिलाई चाहिँ परमेश्वरकोसँग सम्बन्ध, फेलोसिप, कनेक्सन, रेकन्सिलेसन गराउन सक्नुहुँदथ्यो। रिमिसन, हेर्नुहोस् है, यो रिमिसन भन्ने शब्द जो अङ्ग्रेजीमा छ, हो यो पाप धुइने भन्ने जो शब्द चाहिँ अङ्ग्रेजीमा छ, यसलाई दुईटा अर्थ लगाइन्छ। क्लिन्स है, एकदम मजाले धुनु, र अर्को चाहिँ फर्गिभन। यीशुको रगतले चाहिँ तपाईँको मेरो सबै संसारको पापहरू चाहिँ के गर्दछ? धुँदछ। तपाईँ र मेरो हो त्यो रेमिसन टेक अवे। पुरानो नियममा हामी देख्दछौँ भने हो पुरानो नियममा के हुँदथ्यो? कुनै पनि पशुको बलिदान गरिसकेको बादमा चाहिँ एक वर्षको लागिलाई त्यो पाप ढाकिन्दथ्यो, तर अर्को वर्ष आउँदा नआउँदा त्यो पाप फेरि पनि, त्यो दोष फेरि पनि, त्यो गिल्टी फिलिङ फेरि पनि, त्यो सिन कन्सियसनेस फेरि पनि उनीहरू एक वर्षको बादमा ती व्यक्तिहरूलाई सम्झना आउँदथ्यो। तर हामीलाई परमेश्वरको वचनले भन्दछ, अब यीशुको रगतद्वारा चाहिँ नि पाप ढाकिने होइन। हो यीशुको रगतद्वारा चाहिँ तपाईँको हो यसरी भन्दछ यशायाह 1:18 हो सिन्दुरे रङका पाप भए तापनि, त्यो गाढा रङका पाप भए तापनि यीशुले के भन्नुभयो? त्यो हिउँ जस्तै सेता हुनेछन्, त्यो ऊन जस्तै सेता हुनेछन्। हेलो, तपाईँलाई परमेश्वरको आह्वान छ। तपाईँको जस्तो सुकै गाढा रङको, गाढा भन्नाले के बताउँदछ? जाँदै नजाने। तपाईँलाई लागेको होला कुनै पनि धर्मले, कुनै पनि पुण्य कामले त्यो गाढा रङको पाप जो मसँग छ त्यो जाँदैन। तर आज परमेश्वर के भन्दै हुनुहुन्छ? हो आऊ छलफल गरौँ, यदि तिमीहरूको सिन्दुरे रङको पाप भए तापनि त्यो सुन जस्तै सेता हुनेछन्, यदि गाढा रङका पाप भए तापनि त्यो हिउँ जस्तै सेता हुनेछन्। हेलो, यस कारणले गर्दाखेरि तपाईँको पापको क्षमा छ। तपाईँ सोचिरहनु भएको होला कसरी म प्राप्त गर्न चाहँदछु। त्यो पापको क्षमा गर्ने यीशुलाई तपाईँको जीवनमा बोलाउनुहोस्। यहाँ यीशुको परमेश्वरको वचनले यसरी भन्दछ, ओ रगत नबगाइकन कुनै पापको क्षमा हुँदैन। आज तपाईँ सोचिरहनु भएको होला तपाईँले बगाउनु भएको आफ्नै रगतले पनि तपाईँलाई उद्धार गराउँदछ, त्यो पर्याप्त छैन। ओ तपाईँले कुनै पनि जानवरहरूको रगतद्वारा तपाईँले मोक्ष पाउन चाहनुहुँदछ होला, तर पनि त्यो पनि पर्याप्त छैन। किन? किनभने परमेश्वरको वचनले भन्दछ, सृष्टिमा जब आदमले पाप गर्यो, पृथ्वीका हरेक वनस्पतिहरू, हरेक वन पशुहरू, या घरमा पालिने, जङ्गलमा पालिने, आकाशमा उड्ने सबै पंक्षी र जानवरहरू सबै नै आदमको पापको कारणले गर्दा श्रापित भएको छ।
भूमिबाट उब्जिएको खाने कुरोहरू पनि त्यो समयदेखि बाइबलले भन्दछ कि सिउडीहरू, काँडाहरू उमार्न थाले। तर खुसीको कुरो चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीलाई पशुको रगतले तपाईँ र मेरो क्षमादान नकिने तापनि अब चाहिँ तपाईँ र मेरो लागिलाई चाहिँ कलवरीको क्रुसमा मारिनु भएको येशू ख्रीष्ट तपाईँको लागिलाई, मेरो लागिलाई, तपाईँको लागिलाई, मेरो लागिलाई, समस्त हो पृथ्वीको लागिलाई, जगतको लागिलाई यीशुले के गर्नुभएको छ? रगत बगाउनु भएको छ। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा चाहिँ the exchange has been made. हामी मारिनु पर्थ्यो, हाम्रो मृत्युले पनि पर्याप्त हुँदैन थियो अनन्त अनन्त जीवनलाई कमाउनका लागिलाई, प्राप्त गर्नका लागिलाई। तर यीशुको कारणले गर्दा, हो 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 हो, यीशुको कारणले गर्दा, सबैले भन्नुहोस् त, यीशुको कारणले गर्दाखेरि जब त्यो यीशुलाई विश्वास गर्नुहुँदछ नि, तपाईँको पाप क्षमा हुँदछ। तपाईँको जीवनमा भएको गाढा रङका सबै किसिमका सिन्दुरे रङका पापहरू भए तापनि त्यो हिउँ जस्तै, ऊन जस्तै प्रभुले बदल्नुहुनेछ। कसरी बदल्नुहुनेछ? यीशुको कारणले गर्दा exchange will be made. त्यो साटासाट हुनेछ। हाम्रो पाप यीशुले कलवरीको क्रुसमा लिनुभयो। अब म तपाईँलाई एउटा कुरा बताउन चाहँदछु। त्यो कुरो चाहिँ के हो त भन्दाखेरि तपाईँ मारिनुपर्ने, म मारिनुपर्ने जग्गामा हो यीशु मारिनु भएको छ। किन? किनभने यीशुको बलिदानले मात्रै तपाईँ र मलाई परमेश्वरको सन्तान बनाउँदथ्यो। बाइबलमा एउटा यस्तो घटना छ जतिखेर यीशुलाई कलवरीको क्रुसमा लानका लागि मानिसहरू रेडी भएका छन्, तर त्यो समयमा बाइबलले के भन्दछ भन्दाखेरि, हो बाइबलले भन्दछ, हो और दुईजना व्यक्ति पनि थियो त्यहाँ यीशुसँग कलवरीको क्रुसमा टाङ्नका लागिलाई। तर बाइबलले भन्दछ कि त्यो व्यक्तिहरू मध्येमा अर्को एकजना व्यक्ति पनि थियो जसको नाम बराबास हो। अनि यो बराबास भन्ने व्यक्ति चाहिँ हो कुख्यात कैदी थियो है, कुख्यात कैदी थियो। यदि तपाईँले जब पनि बाइबलमा पढ्नुहुँदछ भने तपाईँले मत्तीमा पाउनुहुँदछ है, मत्तीमा पाउनुहुँदछ। मत्ती 27 अध्यायको 15 पदमा जब तपाईँले पढ्नुहुँदछ यसरी पाउनुहुँदछ। म तपाईँको लागिलाई पढ्न चाहँदछु। यदि तपाईँसँग पनि बाइबल छ भने तपाईँले निकाल्न सक्नुहुनेछ। जब हामी बाइबलको मत्ती 27 अध्यायको 15मा पढ्दछौँ, बाइबलले यसरी भन्दछ यहाँ कि त्यो समयमा एउटा चलन थियो कि एउटा निस्तार चाडको समयमा चाहिँ एउटा पापीलाई, एउटा डाकुलाई, एउटा अपराधीलाई छुटकारा गराउनका लागिलाई जब हामी यहाँ पढ्दछौँ 15 पदमा, निस्तार चाडमा भिडले हो चाहे बमोजिम हाकिमहरूले एकजना कैदीलाई छोडिदिने प्रथा थियो। त्यसबेला बराबा नाउँ भएको एकजना कुख्यात कैदी थियो। अनि जब तपाईँले पढ्नुहुँदछ जो यो यहाँ निस्तार चाडको समयमा चाहिँ हाकिमहरूले, राजाहरूले, महाराजाहरूले एउटा कैदीलाई छोड्ने चलन थियो, तर यो कैदीको नाम बराबास थियो। अनि जब हाकिमले सोध्दछन् म यीशुलाई छोडिदिउँ कि यो बराबासलाई छोडिदिउँ भन्दाखेरि सबैले भने बराबासलाई छोडिदिनुहोस्। तर यीशु नभएको भए नि यो व्यक्तिको मृत्यु निश्चय नै थियो। तर यीशुको कारणले गर्दा, यीशुको कारणले गर्दाखेरि यो व्यक्ति के भएको छ? अब जीवित भएको छ। यो मानिसहरूले बरबासलाई छोडिदिने इच्छा गरे, तर यहाँ हामीलाई वचनले के भन्दछ कि यीशुको कारणले गर्दाखेरि, यीशु त्यहाँ हुनुभएको कारणले गर्दाखेरि, यीशु त्यहाँ उपस्थित हुनुभएको कारणले गर्दाखेरि, अब यहाँ बाइबलले के भन्दछ? यीशु ख्रिस्टको कारणले गर्दाखेरि बरबास चाहिँ छोडिएको छ। 21 पदमा जब हामी पढ्दछौँ, हाकिमहरूले फेरि पनि तिनीहरूलाई सोधे कि यी दुईमा कुन चाहिँलाई म तिमीहरूको निम्ति मुक्त गरिदिउँ भन्ने तिमीहरू चाहन्छौ? तिनीहरूले भने बरबासलाई। र पिलातसले तिनीहरूलाई भने अब ख्रिस्ट भनिने यीशु चाहिँ म के गरौँ त? अब यीशु चाहिँ बरबास मारिनुपर्ने जग्गामा हेर्नुहोस् है, तर यीशुको कारणले गर्दा बरबास चाहिँ के भएको छ? छुटकारा पाएको छ। हो यसरी नै हो हामी मारिनुपर्ने जग्गामा यीशुले हाम्रो लागिलाई समय लिनुभयो। यीशुले हाम्रो त्यो प्लेसलाई लिनुभयो। अर्को भाषाले भन्यो भने तपाईँ र मलाई परमेश्वरले यति माया गर्नुभयो नि, तपाईँ र मलाई अनन्त अनन्तको लागिलाई हो मृत्युमा नपरोस् भनेर यीशु ख्रिस्टलाई तपाईँको लागिलाई, मेरो लागिलाई जसरी बरबासको जग्गामा यीशु आउनुभयो, त्यसरी नै तपाईँ र मेरो लागिलाई पनि यीशु आइएको छ। तपाईँ र मेरो पापको लागिलाई यीशु हो के हुनुभयो? हाम्रो लागिलाई हामीलाई धर्मी बनाउनका लागिलाई, हामीलाई परमेश्वरको सन्तान बनाउनका लागिलाई, जसरी बरबास यीशुको कारणले गर्दा छुटकारा पायो, तपाईँ र म पनि पापी थियौँ, तर यीशु हाम्रो लागिलाई पाप बनिनु भयो है, ताकि हामी चाहिँ हाम्रो रोगहरूमा चङ्गाई प्राप्त गर्न सकौँ, हाम्रो श्रापहरूमा आशिष प्राप्त गर्न सकौँ, हामीमा हुने त्यो कन्डेमनेसनमा, त्यो दोषहरूमा, पापको कारणले आउने त्यो दोषहरूमा तपाईँ र मैले परमेश्वरबाटको त्यो क्षमादानलाई, त्यो एक्सेप्टेन्सलाई पाउन सकौँ। हाम्रो अधार्मिकतामा येशू ख्रिस्टले उहाँको कारणले गर्दाखेरि धार्मिकता लिएर आउनुभएको छ। तपाईँ र म अनन्त अनन्तको मृत्युमा पर्नु पर्थ्यो, तर हामीलाई वचनले के भन्दछ? अब येशूको कारणले गर्दाखेरि तपाईँ र म अनन्त अनन्तको मृत्युमा प्रवेश गर्न पर्दैन। म तपाईँलाई बताउन चाहँदछु, यहाँ चाहिँ बरबासलाई मारिनका लागिलाई सेड्युलमा राखिसकेको थियो, तर येशूको कारणले गर्दाखेरि उसको जिन्दगी परिवर्तन भएको छ। तपाईँ पनि येशूको कारणले गर्दाखेरि तपाईँले आफ्नो आजको आफ्नो जीवनमा जे जे पनि भोगिरहनु भएको छ नि, त्यो कुरोहरूबाट तपाईँले स्वतन्त्र पाउनुहुनेछ। हुनसक्छ तपाईँ जीवनको यस्तो बिन्दुमा पुग्नु भएको छ जुन बिन्दुमा तपाईँले सोचिरहनु भएको होला कि मेरोमा आशा छ। बरबासकोमा पनि कुनै आशा थिएन, बरबासकोमा पनि ऊ मृत्युको दिनलाई पर्खिरहेको थियो, उसको आफ्नै मृत्युले पनि उसलाई छुटकारा गराउन सक्दैन थियो, तर येशूको मृत्युले, येशूको मृत्युले, it because of death of Jesus Christ, it because Jesus took that position of Barabbas है, बरबासको पोजिसनलाई येशूले लिनुभएको कारणले गर्दाखेरि बाइबलले के भन्दछ? अब बरबास चाहिँ बाँचेको छ। त्यसरी चाइनामा एउटा जम्लिया दाजुभाइको जीवनमा के हुँदछ? भाइ चाहिँ एकदम कुख्यात डाकु, दाजु चाहिँ वकिल, अनि वकिल वकालत गर्दाखेरि पनि दाजुले जित्दैन, अनि अन्तिममा गएर दाजु जेलमा जाँदछ, जहाँ कैदीको ड्रेस लगाएर भाइ बसिरहेको हुँदछ। अनि भाइलाई भन्दछ कि तिम्रो कैदीको ड्रेस मलाई देऊ, अब मेरो ड्रेस म तिमीलाई दिँदछु। कैदी भाइले वकिलको ड्रेस लगायो, ऊ बाहिर निस्क्यो र कैदी त्यो वकिल दाजु चाहिँ कैदीको ड्रेस लगायो, ऊ भित्र बस्यो। फाँसीको दिन आउँदछ, भाइले परबाट हेर्दछन्, मार्नका लागि तयार भइरहेको हुँदछ। त्यो समयमा चिच्याउँदछन्, ओ न्यायाधीश, गल्ती मैले गरेको, मेरोमा मैले गरेको सजाय भोग्नुपर्ने, दण्ड भोग्नुपर्ने म हुँ भन्दाखेरि न्यायाधीशले भन्दछ कि तिमी होला अपराधी, तर तिम्रो ड्रेस चाहिँ तिम्रो दाजुले लगाएको छ। अब तिम्रो दाजुको कारणले गर्दाखेरि तिमी बाँच्दैछौ। तिम्रो दाजुले तिम्रो जग्गालाई लिएको छ, तिम्रो दाजुले तिम्रो पोसाकलाई लिएको छ, तिम्रो दाजुले तिम्रो लागिलाई दण्ड भोगेको छ। तिम्रो दाजुको कारणले गर्दाखेरि तिमी के भएका छौ? जीवन पाएका छौ। त्यसरी नै हामीलाई परमेश्वरको वचनले के भन्दछ? येशू ख्रिस्ट पापै नचिन्नु हुनेहरूलाई तपाईँको लागिलाई, हेलो, तपाईँको लागिलाई, हेलो, तपाईँको लागिलाई, हेलो, तपाईँको लागिलाई के बनाउनु भयो? पाप बनाउनु भयो। अनि पाप बनिँदाखेरि त्यति सजिलो थिएन, परमेश्वरबाट अलग हुनु पर्दथ्यो। उहाँ तपाईँ र मेरो पाप लिएर पाप लिनुभयो, तर पापी बनिनु भएन। तर तपाईँ र मेरो लागि के बनिनु भयो? पाप बनिनु भयो। त्यही पापको कारणले गर्दा उहाँ कलवरीको क्रुसमा जानु पर्थ्यो। हरेक पापीले मृत्यु भोग्नै पर्थ्यो। त्यो र त्यो मृत्यु चाहिँ कसैले पनि सहन सक्दैन थियो। यसै कारणले त बाइबलले हामीलाई के भन्दछ? अब येशू ख्रिस्ट जसरी त्यो जम्ले दाजु वकिलले आफ्नो भाइको, कैदी भाइको त्यो जग्गालाई लिए नि, त्यसरी नै तपाईँको मेरो सारा संसारको के भएको छ? पापलाई येशूले लिनुभएको छ। येशूले लिनुभएको छ। तर मेरो प्रश्न छ तपाईँलाई, येशूको क्षमादानलाई तपाईँले प्राप्त गर्नुभएको छ? कि येशूको त्यो बलिदानलाई तपाईँले आफ्नो जीवनमा महसुस गर्नुभएको छ? आज परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ, मैले मेरो पुत्र तिम्रो जग्गामा पठाएको छु, हो, मैले मेरो पुत्र तिम्रो श्रापलाई लिनुको लागि पठाएको छु। हुनसक्छ तपाईँ आज सोचिरहनु भएको होला, मलाई क्षमादान छ त्यहाँ, मैले यति नराम्रो गल्तीहरू र यति गल्तीहरूलाई गरेको छु, यति नराम्रो काम गरेको छु, मेरो जीवनमा कुनै परिवर्तनको आशा छैन। तर के त्यहाँ आशा छ भन्ने तपाईँ सोचिरहनु भएको होला। तर आज परमेश्वर के भन्दै हुनुहुन्छ? तिमी पापी थियौ, तर मेरो पुत्रलाई तिम्रो पाप हटाउनका लागि पठाएको छु। तिमी श्रापित थियौ, तर तिम्रो श्राप अब यीशुमा परेको छ। यसै कारणले गर्दाखेरि त हो परमेश्वरको वचनले के भन्दछ यहाँ यशायाहमा जब पनि हामी पढ्दछौँ, यशायाह जब पनि 53 अध्याय पढ्दछौँ, परमेश्वरको वचनले कति मजाले भनेको छ है। म तपाईँको लागि पढ्न चाहँदछु। यहाँ वचनले के भन्दछ? हो जब तपाईँले यो पद पाउनुहुँदछ नि, तपाईँ छक्कै पर्नुहुँदछ, किनभने परमेश्वरको वचनले यसरी भन्दछ यहाँ हामीलाई कि हो 3को त्यो 53को 5 पदमा यसरी भन्दछ। हो, म 4 पनि पढ्न चाहँदछु। निश्चय नै उसले भनेको चाहिँ यहाँ यीशुलाई दर्शाएको छ। यहाँ बाइबलले भन्दछ, निश्चय नै यीशुले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःखहरू बोक्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको र उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ, तर ऊ त हाम्रो अपराधको निम्ति, तपाईँको अपराधको निम्ति, हाम्रो अपराधको निम्ति। किनभने बाइबलले भन्दछ सबैले पाप गरेका छन् र पापको ज्याला मृत्यु हो। सबैले पाप गरेका छन्, परमेश्वरसँगमा पुगेका छैनन्। आफ्नो प्रयत्नले, आफ्नो प्रयासले, आफ्नो योजनाले, आफ्नो जीवनमा गरेको हरेक असल कामले तपाईँ त्यो पापलाई मेटाउन चाहिरहनु भएको छ। तपाईँको आफ्नो मृत्यु पनि त्यति पर्याप्त छैन तपाईँलाई अनन्तको मृत्युबाट जोगाउनका लागिलाई। तपाईँको रगत पनि त्यो पर्याप्त छैन तपाईँको पापलाई हटाउनका लागिलाई। तपाईँको आफ्नो बलिदान पनि त्यति पर्याप्त छैन कि तपाईँलाई परमेश्वरको सन्तान बनाउनका लागिलाई। तर हाम्रो परमेश्वर कति मायालु परमेश्वर, त्यो माया परमेश्वरले तपाईँलाई पनि गर्नुभएको छ। त्यो माया परमेश्वरले तपाईँको लागिलाई पनि दर्शाउनु भएको छ। त्यो मायालाई तपाईँले प्राप्त गर्नुभएको छ। यहाँ बाइबलले के भन्दछ? निश्चय नै ऊ त हाम्रो अपराधको निम्ति हो। के भएको छ यहाँ? यहाँ बाइबलले के भन्दछ? तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति पेलियो, हामीमा शान्ति ल्याउनलाई दण्ड यीशुमाथि परेको छ र उसको कोर्राको चोटले चाहिँ हामी निको भएका छौँ। यीशुले तपाईँलाई निको बनाउन चाहनुहुँदछ। यीशुले परमेश्वरको सन्तान बनाउन चाहनुहुँदछ। कि तपाईँले त्यो यीशुलाई विश्वास गर्नुभएको छ? कि यीशुलाई तपाईँले आफ्नो जीवनमा बोलाउनु भएको छ? यदि बोलाउनु भएको छैन भने त्यो अनन्त अनन्तको मृत्युलाई प्राप्त गर्नका लागि के गर्नुपर्दछ? म तपाईँको लागिलाई प्रार्थना गर्नेछु। जाँदा जाँदै म तपाईँको लागिलाई यो कुरा बताउन चाहँदछु, परमेश्वरको सन्तान हुनका लागिलाई नि कुनै पनि मूल्य चुकाउनु पर्दैन, किनभने यीशुले तपाईँको लागिलाई मेरो लागिलाई मूल्य चुकाउनु भएको छ। त्यो मूल्य चाहिँ कलवरीको क्रुसमा गएर चुकाउनु भयो र परमेश्वरको सन्तान बनाउनु भयो। तर तपाईँले जुन दिन त्यो बलिदानलाई, त्यो प्रेमलाई आफ्नो जीवनमा बोलाउनु हुँदछ नि, त्यो दिन परमेश्वरको सन्तान तपाईँ बनिनु हुँदछ। मसँग तपाईँले यो प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु येशू मेरो जीवनमा आउनुहोस्, मेरो अपराधलाई तपाईँले धोइदिनुहोस्, तपाईँ मेरो पापको लागिलाई मारिनुभयो, म त्यो क्षमादानलाई विश्वास गर्दछु। येशू तपाईँ मेरो प्रभु हुनुहुन्छ, मेरो मुक्तिदाता हुनुहुन्छ, हो तपाईँलाई नै मेरो प्रभु बनाउन चाहँदछु येशू प्रभुको नाममा, आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस्, प्रभुको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। जय मसीह अनि नमस्कार।